नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। कुलमानले भने अहिले लाइन जोड्छौँ, 15 दिनमा बक्यौता नतिरे फेरि प्रक्रिया सुरु। निर्मला पन्त प्रकरण, नवराज अर्याल प्रहरी नियन्त्रणमा, ऋषि धमलासँग सोधपुछ। यसरी बन्यो चलचित्र पुर्णबहादुरको सारङ्गीमा समावेश रैँयाँ चाँदिको म त बागलुङे मैया मादिको। धनराज गुरुङसँग सीआईबीले लियो 6 घण्टा बयान। र पुर्णबहादुरको सारङ्गी प्रेम त्याग र सम्बन्धको कथा। अब सुनौ पुरा समाचार। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले सरकारको निर्देशन बमोजिम विद्युत लाइन काटिएका उद्योगमा तत्काल जोडिने बताएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै घिसिङले सरकारको निर्देशन कार्यान्वयन गर्नु प्राधिकरणको दायित्व भएकाले तत्काल लाइन जोड्ने बताएका हुन्। नेपाल विद्युत प्राधिकरण प्राधिकरण ऐन 2041 अनुसार गठन भएको संस्था भएकाले नेपाल सरकारको निर्देशन पालना गर्नु कर्तव्य हो, घिसिङले भने। विच्छेद गरेको लाइन नेपाल सरकारले जोड्ने निर्णय कार्यान्वयन गर्ने चरणमा छौँ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा प्राधिकरणले काटेको बिल अनुसारको रकम नतिरेको 39 उद्योगको लाइन प्राधिकरणले कार्तिक 9 गते काटेको थियो। 15 दिनभित्र बक्यौदा उठाउने गरी हाललाई लाइन जोड्ने निर्देशन आएको छ। 15 दिनभित्र बक्यौता उठाउन हामी लाग्नेछौँ। उहाँहरूले 15 दिनभित्र सरकारको निर्देशन अनुसार बक्यौदा तिर्नुहुनेछ भन्ने आशा छ, घिसिङले भनेका छन्। यस अघि पनि 3 पटक लाइन विच्छेद गर्दा तिनै पटक प्रशासनिक निर्देशन आएकाले प्राधिकरण पालना गर्दै आएको दृष्टान्त घिसिङले सुनाएका छन्। यो पटक चौथो पटक हो। चौथो पटक पनि प्रशासनिक निर्देशन आएको छ। यो भन्दा अगाडि 28 किस्ता तोकेर एक किस्ता तिर्ने 14 उद्योगको लाइन जोडिसकेको उनले बताएका छन्। कुल 39 उद्योगमा समस्या रहेको बताउँदै उनले 7वटाको स्टे अर्डर आएको र 28 उद्योगले कुनै पनि किस्ता नतिरेको उनले बताए। 6 वर्ष अघि बलात्कारपछि हत्या गरिएकी कञ्चनपुर उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्तको घटनासँग सम्बन्धित विषयमा अन्तर्वार्ता दिने गोर्खाका नवराज अर्याललाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अर्याललाई नियन्त्रणमा लिएको हो। केही दिन अघि अर्यालले प्राइम टाइम टेलिभिजनमा पत्रकार ऋषि धमलासँग अन्तर्वार्ता दिँदै अर्यालले निर्मलाको घटनाको प्रत्यक्षदर्शी रहेको बताएका थिए। सरकारले सुरक्षा दिए आफू दोषीको नाम भन्न सक्ने बयान दिएका थिए। त्यसपछि सीआईबीले मंगलबार उनलाई सोधपुछ गरेर हाजिर जमानीमा छाडेको थियो। बुधबार सीआईबीले उनलाई फेरि नियन्त्रणमा लिएको छ। अर्यालसँगै उनकी पत्नीलाई समेत नियन्त्रणमा लिएको सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक एसपी होबिन्द्र बोगटीले जानकारी दिएका छन्। अर्यालसँगै पत्रकार ऋषि धमलालाई पनि सीआईबीले बोलाएर सोधपुछ भइरहेको बताएका छन्। चलचित्र पुर्णबहादुरको सारङ्गीमा समावेश रैँयाँ चाँदिको बोलको गीतलाई पनि श्रोता दर्शकले उत्तिकै रुचाएका छन्। यही कार्तिक 7 गते युट्युबमा सार्वजनिक उक्त गीतलाई हालसम्म 5 लाख भन्दा बढी पटक सुनिएको र हेरिएको छ। गायक आशिष अविरल र गायिका मेलिना राईद्वारा स्वरबद्ध उक्त गीतमा सङ्गीत पनि गायक अविरलकै रहेको छ भने शब्द नवराज पन्तले लेखेका हुन्। ठेट शब्द, मौलिक भाका र गायकीका कारण उक्त गीत श्रोता दर्शकको रोजाइमा पर्न सफल भएको हो। दर्शकको अपार साथसहित दोस्रो सातामा चलिरहेको चलचित्र पुर्णबहादुरको सारङ्गीसँगै यस गीतले पनि चर्चा बटुलिरहेको छ। गायक तथा सङ्गीतकार आशिष अविरलका अनुसार रैँयाँ चाँदिको थेगो र भाका एक वर्ष अघि नै तयार भइसकेको थियो। गीतकार नवराज पन्तले थेगो दिएपछि आफूले धुन भरेको अविरलले सुनाएका छन्। गीत ल्याउने भन्दा भन्दै झन्डै एक वर्ष बितिसकेको थियो। शब्दले पनि पूर्णता पाइसकेको थिएन। उनले भने, अहिले सोही गीत चलचित्र पुर्णबहादुरको सारङ्गीमा समावेश भयो। श्रोता दर्शकले पनि अत्याधिक रुचाइदिनु भएको छ।
सहकारी ठगी प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग बयान लिएको छ। बुधबार दिउँसो 12 बजेदेखि साँझ 5 बजेसम्म 6 घण्टा बयान लिएको हो। सीआईबीका प्रमुख एआईजी दीपक थापाले उपसभापति गुरुङसँग बयान लिएको पुष्टि गरेका छन्। बयानका क्रममा उपसभापति गुरुङले सहकारीको पैसा हिनामिना नभएको बताएका थिए। उनले अनुसन्धानमा सहयोग गर्ने पनि बताए। सीआईबीले उहाँसँग सोधपुछ गरेको छ, कागज गरेको छ, सीआईबी प्रमुख एआईजी थापाले भने। सीआईबीले गुरुङलाई बुधबार मितेरी सहकारीको 14 करोड हिनामिनाको आरोप सम्बन्धी बयानमा कागज गराएको छ। सीआईबी पुगेका गुरुङसँग उनकी पूर्वपत्नी ज्योति गुरुङले अपचलन गरेको रकम सहकारीबाट लिएको ऋण उनले भुक्तान गरेको भनिएको 32 लाख सम्बन्धी सोधपुछ गरेको थियो। र पुर्णबहादुरको सारङ्गी नेपाली चलचित्र उद्योगका लागि निसन्देह एक अमूल्य उपहार बनेर आएको छ, जसले नेपाली समाजको सजीव चित्रण चलचित्रमा उतारेको छ। मानव समाजमा प्रेम, त्याग र परस्पर सम्बन्धको महत्त्वलाई संवेदनशील ढङ्गले प्रस्तुत गरेको छ। यस चलचित्रले गन्धर्व समुदाय केवल एउटा कथा मात्र होइन, समाजका विभिन्न वास्तविक र गहिरो जरा गाडिएको वर्गीय विभाजनका पीडालाई मर्मस्पर्शी रूपमा उजागर गरिएको छ। आफ्नो सङ्गीत र सांस्कृतिक परम्परालाई जीवनको साधन बनाउने गन्धर्व समुदाय यस चलचित्रको केन्द्रबिन्दु हो। निर्देशक सरोज पौडेलले यस चलचित्रलाई एकदमै सजीव र मार्मिक शैलीमा प्रस्तुत गरेका छन्। चलचित्रले आफ्नो कथा पुर्णबहादुर नामक एक पात्रको वरिपरि घुमाउँछ। पुर्णबहादुर एक दलित गन्धर्व समुदायका सदस्य हुन् जो सारङ्गी बजाएर आफ्नो जीवनयापन गर्दछन्। सारङ्गी पुर्णबहादुरको जीवनयापनको एक साधन होइन, यो उनको भावना, आत्मा र अस्तित्वको अभिन्न हिस्सा हो। यस साधन मार्फत उनले हर्ष, दुःख, पीडा र आक्रोशलाई अभिव्यक्त गर्दछन्। समाजले उनलाई बारम्बार अपहेलित गर्छ, उनको प्रतिभा र सम्मानलाई नजरअन्दाज गर्छ। तथापि उनले सारङ्गीलाई आफ्नो जीवनको सार मान्न छोड्दैनन्। सारङ्गी उनका लागि एक अभिव्यक्तिको माध्यम हो, जसको सहयोगमा उनी आफ्ना भित्री भावना र पीडालाई सुन्दर ढङ्गले उजागर गर्दछन्। कलाकार बिजय बराल पुर्णबहादुरको भूमिकामा छन्। उनले आफ्नो अभिनयद्वारा यस पात्रलाई सजीव बनाइदिएका छन्। हलमा दर्शकहरूले आँसु रोक्न नसक्नुको कारण विजयको प्रतिभाशाली अभिनय नै हो। उनले मुहारमा पुर्णबहादुरको पीडा र सपना प्रकृति रूपमै झल्काएका छन्। विजयले हलमा दर्शकसँग गरेको संवादमा उल्लेख गरे झैँ यस चलचित्रले दर्शकलाई आफ्नै जीवन र सम्बन्धसँग जोड्न बाध्य बनाउँछ। चलचित्रले बाबु र छोराको सम्बन्धमा रहेको त्याग, सङ्घर्ष र माया प्रस्तुत गर्दछ। यो सम्बन्ध मात्र माया र समर्पणमा होइन, सङ्घर्ष र साहसमा पनि आधारित छ। हस्त ताजा गतिविधि अहिलेलाई यति नै। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ, हेर्दै गर्नुहोला। नमस्कार।